नमस्ते, जय माटो जय देश। म श्रम संस्कृति पार्टीका ललितपुर जिल्लाका अध्यक्ष ऋतुवर्तन राई। अहिले हामी श्रमदानको लागि दार्चुला आउने क्रममा हामी दार्चुलाको खलङ्गा जुन चाहिँ काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने गेटको अगाडि आएर केही मेसेज दिन गइरहेको छु। अहिले हामीले यो एरियाको पनि म तपाईँलाई देखाउँछु। यहाँ पारी तपाईँहरूले देख्न सक्नुहुनेछ, पारी इन्डिया, अनि यो बिचमा चाहिँ इन्डिया र नेपालको सिमाना हो भनेर हाम्रो महाकाली नदीले सधैँभरि हाम्रो नेपाललाई ड्युटी गरेर नेपाललाई र इन्डियाको सिमाना छुट्याइदिएको छ। यो ठाउँबाट म तपाईँहरूलाई केही मेसेज दिन चाहन्छु। भर्खरै नेपालमा हाम्रो देशमा सुकुम्बासीहरूलाई कुनै पनि व्यवस्थापन नगरिकन सुकुम्बासीहरूको घर भत्काइएको छ। उहाँहरू पनि सबै नेपाली हुन् अनि उहाँहरूले नेपाली भएर बाँच्न पाउनुपर्छ। उहाँहरूको नेपालमा जति पनि अहिले हुकुमवासीहरू छ, त्यो हुकुमवासी जत्तिकै उहाँहरूको पनि अधिकार छ। उहाँहरूलाई पनि नेपालमा नेपाली भएर बाँच्नुपर्छ र उहाँहरूलाई त्यो भत्काउनुभन्दा अगाडि उहाँहरूको व्यवस्थापन गरेर मात्रै भत्काउनु पर्थ्यो र यस्तो खालको ठुल्ठुलो गल्तीहरू सरकारले नगरोस्। अनि फेरि विकासको नाममा जनताको घरहरू भत्काउँदै अनि बाटोहरूको साइज बढाउने जुन अहिले प्रक्रिया अगाडि बढिरहेको छ, यो पनि गलत छ। किनभने बाटोहरूलाई घुमाउन सकिन्छ, बाटोहरूको अप्सनहरू थुप्रै छन्, त्यसमा हामीले ओभरहेड ब्रिजहरू बनाउन सकिन्छ, त्यहीँबाट लानुपर्छ भन्ने जबरजस्ती छैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई भत्काउँदाखेरि पनि पुरै व्यवस्थापन मिलाएर भत्काउनु पर्थ्यो। हामीले डोजर चलाएको देखिरहेको थियौँ। ती डोजरहरू बाहिर चलिरहँदाखेरि भित्र हाम्रै नेपाली दाजुभाइहरू भित्र चेपिएर बसेको, त्यही घरभित्रै रहेको भिडियोहरू पनि आएको छ। सबै हामी नेपाली हो, नेपाली भएर बाँच्ने सबैको अधिकार छ। त्यसैले गर्दा सरकारले फेरि यस्तो काम गर्दाखेरि पूर्ण रूपमा व्यवस्थापन गरेर मात्रै गरोस् भन्ने म यहाँबाट मेसेज दिन चाहन्छु। जय देश, जय माटो।